यसै बस्यो भने त मरिन्छ। त्यसै कारणले के छ भने संसारभरिका देशहरूले अब के सुरु गरिसक्यो भने अब कोरोनासँग सँगसँगै लडेर हिँड्ने हो। अब हामी अहिले भागेर बसेका छौँ नि त, हामी आइसोलेसनमा बसेका छौँ घरमा आफ्नो, त के हो भने त्यो हामी भागेको, अब कोरोनासँग जुत्दै भिड्दै अगाडि बढ्ने हो भन्ने कुरा भइसक्यो। किनभने सबैले के अरे अर्थतन्त्र धाराशायी भयो। अब तपाईँले आज हेर्नुभयो भने कोरोनाबाट 8 जना मान्छे मरेको छ, झन्डै झन्डै 1000 जना मान्छे सुसाइड गरेर मरेको छ। आज तपाईँहरूले नेपालभरिमा सुन्नुभएको छ 1000 जना मान्छे सुसाइड गरेर मऱ्यो होइन। ब्याङ्कको ब्याज छ, स्टाफको स्यालेरी छ, दुनियाँभरको घर भाडा छ, दुनियाँभरको खर्च छ, भोलि सबै व्यापारीले सुसाइड गर्नुपर्ने स्थिति आउँदैछ। र योतिर हामी के छ भने 8 जना मरेकोलाई हिरो बनाइरहेछौँ, तर यो डिप्रेसनको कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि मान्छे 1000 मान्छे नेपालमा मरिसक्यो। त्यो 1000 जना मान्छे मरेकोलाई हामीले ध्यान दिएको छैनौँ। त्यस कारणले म अध्यक्षज्यूलाई, यहाँ कार्य समितिका सदस्यज्यूहरूलाई के भन्न चाहन्छु भने हामी अब यो कुरामा अलिक विद्रोही पाराले जान पर्यो, हामीले अवज्ञा गर्नुपर्छ। र तपाईँहरू यो 5 घन्टा, 2 घन्टा, 1 घन्टा खोल्ने भन्नेमा नजानुहोस्। अब हामीले सोसियल डिस्टेन्स गभर्मेन्टले एउटा मापदण्ड बनाओस्, कसरी कसरी राख्ने लाइनमा, कसरी कसरी सामानको वितरण गर्ने, त्यो चाहिँ वितरण गरेको कुरा यदि कसैले अवज्ञा गर्छ भने त्यसलाई कानुनी कारवाही गरोस्, त्यसमा हामीले पनि सरकारले साथ दिनुपर्छ। होइन भने अब व्यवसाय खोल्ने वातावरण बनाउनुपर्छ। व्यापार बन्द गरेर यो यदि रोकथाम अझै 1 महिना हुन्छ भनेपछि हामी तयार छौँ, तर यसको ग्यारेन्टी कसले दिने, कसले लिने, कति महिनामा बन्द हुन्छ? ल हामी सब तयार छौँ, तयार हुनुहुन्छ नि साथीहरू? होइन, छैन, हामी PCR test गर्न सक्दैनौँ भनिदिइसक्यौँ होइन। हामीसँग चाहिँ यत्रो धनगढी सुदूरपश्चिम छ, सुदूरपश्चिममा 30 लाख जनसङ्ख्या छ, दिनको 100 जनाको गर्छ। कति वर्षमा त्यो PCR test हुन्छ? फेरि एकचोटि PCR test negative आयो भने त्यो सधैँलाई होइन नि त, त्यो त्यतिखेरलाई मात्रै हो। फेरि अर्को ठाउँमा लसबस भयो भने उसको फेरि सरिहाल्छ। यो कुनै भ्याक्सिन त होइन PCR test. तसर्थ के हो भनेपछि अब हामीले तपाईँले चाहिँ अब अरू काम छोडेर भए पनि सम्पूर्ण रूपमा केन्द्रित के हुनु पऱ्यो भने अब बिजनेस व्यवसाय एउटा जुन किसिमको गाइडलाइन बनाउँछ गभर्मेन्टले, त्यो गाइडलाइनमा हिँडेर हामीले व्यवसाय खोल्न पाउनुपर्छ र व्यवसाय खोल्नुपर्छ।
रूपमा चल्न दिने भनेको छ। अनि बिना सिमेन्ट त कसरी हार्डवेयर बिना निर्माण चल्छ? उहाँले पसल खोल्नु भएको छ, त्यस्तै अरू साथीहरूले पनि जति पसल खोल्नु भएको छ, जुन उहाँले राम्रोसँग एउटा अनुरोध गरेर पनि नखोल्नुहोस् अथवा जानुहोस् हामीसँग हिँड्नुहोस् भन्न सक्नुहुन्थ्यो, तर उहाँले समातेर जुन घोक्र्याएर लग्नु भएको छ त्यसको हामी एकदमै घोर भर्त्सना गर्दछौँ। र एउटा कडा विज्ञप्ति पनि अहिले कैलाली उद्योग वाणिज्य सङ्घले प्रकाशित गरेर यस हामी आज विरोध गर्दछौँ। र हामी के अनुरोध गर्न चाहन्छौँ भने आज यस्तो परिस्थितिमा यहाँहरू सम्पूर्ण व्यवसायहरू एकजुट भएर जुन आइदिनु भयो, एउटा व्यवसाय दुईवटा व्यवसायलाई पनि आवश्यक पर्दाखेरि जुन सयौँ व्यवसायहरू यहाँ उपस्थित भइदिनु भयो, यसका लागि पनि म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। र खास गरेर हामी अहिले यस पश्चात यहाँको छलफल पश्चात एउटा निर्णय गरेर कैलाली उद्योग वाणिज्य सङ्घको टिम जिल्ला प्रशासन कार्यालयमा पनि जान्छ र अर्को मिटिङ हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा जाँदैनौँ। हामी कैलाली उद्योग वाणिज्य संघ सम्पूर्ण व्यवसायहरू मिलेर यहाँ बैठक राख्छौँ र प्रमुख जिल्ला अधिकारी लगायत उहाँहरूलाई हामी यहाँ बैठकमा डाक्छौँ र यहाँहरूका सल्लाह अनुसार उहाँहरू दुनियाँमा कार्यरत छन्, कति देशमा यस्तो बेला आउन सक्छन्, यसको आफ्नो डाटा पनि नराख्न सक्ने नालायक सरकारलाई हामी धिक्कार छौँ। एउटा डाटा पनि राख्न नसक्ने अहिले आएर उहाँहरूलाई थाहा छैन हामी कहाँ नेपालीहरू कमसेकम उहाँहरूले लकडाउन गर्दाखेरि 11 गते चैत्र 11 गते लकडाउनको घोषणा गर्दै गर्दाखेरि उहाँले केही दिनको समय दिएर जुन मजदुरहरू नेपालीहरू कामदार हुनुहुन्छ इन्डियामा एक महिना डेढ महिनाको पनि जुन काम नपायो भने खान सक्नुहुन्न त्यस्ता मजदुरहरूलाई 10 दिन 15 दिनको टाइम आह्वान गरेर उहाँहरूले देश भित्राउनु पर्थ्यो, क्वारेन्टाइनमा राख्नु पर्थ्यो, उहाँहरूका ऱ्यापिड टेस्ट गरेर उहाँहरूलाई घरसम्म पुर्याउने वातावरण गर्नु पर्थ्यो। निजी क्षेत्रले त आफ्ना हस्पिटलसहित आफ्ना होटेलसहित दिन्छु भनेकै हो, खै सरकारले लिन सकेन।
जिल्ला प्रशासन र सिडिओ साहबसँग हामी निरन्तर सम्पर्कमा छौँ, महासङ्घसँग हाम्रो विभिन्न जिल्ला उद्योग वाणिज्यसँग छौँ, निरन्तर सम्पर्क। अब कसरी जाने अब पनि आज 20 गतेको लास्ट दिनको टाइम दिएको थियो। सिडिओ साहबसँग अस्ति मात्रै मैले भर्खर मात्रै कुरा गरेँ, सर हाम्रो बजारमा यस्तो समस्या, व्यापार व्यवसायहरू एकदम धराशायी हुन लाग्यो, बिचरा दुई दुई ढाई ढाई महिनासम्म पसलै खोल्न पाएको छैन भनेर भन्दाखेरि अब 20 गतेसम्म हेऱ्यौँ। अब मैले त आँखा चिम्लिरहेको छु, भित्रभित्र अब खोलिरहेछन्, भाँडा पसल खोलिरहेका छन्, सुन पसल खोलिरहेका छन्, मैले आफै हेरेर आएँ भनेर भन्यो। मलाई आज उहाँले लास्ट दिनको टाइम दिएको थियो। आज बसेर हामी निर्णय पनि छलफल कुनै डिसिसन निर्णय नभएपछि भोलिदेखि कसरी जाने भन्ने हिसाबले सबैसँग सुझाव सल्लाह लिएर वस्तुसँग बसेर भन्ने कडा कदम चाल्ने भन्ने हिसाबले हामी तयारी गरिरहेका छौँ। त्यसमा अब हामी विभिन्न अब छलफल सहकार्य सबैसँग गरेर।
अगाडि बढिरहेको छु र हामीले अब यो उद्योग वाणिज्य भने हजुरहरूको व्यवसाय हो, यहाँहरूको समस्या नै हाम्रो समस्या हो, त्यसलाई कसरी समाधान गर्ने भनेर जुन अब सुझाव सल्लाह आयो त्यसलाई हामी अगाडि लिएर अगाडि बढ्छु भन्नुभएको छ। जब हामी अब यो हामी उहाँहरूसँग आज हामी लास्ट रिक्वेस्ट गर्ने, उहाँहरूले नमानेपछि अर्कोचोटि हामी उहाँ सम्बन्धित निकायहरूलाई यहीँ बोलाएर उहाँहरूसँग छलफल अगाडि बढ्ने र त्यसपछि पनि नभएपछि हामीले अर्को आफ्नो हाम्रो कसरी हुन्छ दिनभर नै खुला बिकाउन जानुपर्ने छ, यसमा सबैको साथ सहयोग चाहिन्छ। त्यही हिसाबले हामीले अगाडि बढ्नुपर्छ। उहाँहरूको आफ्नो निर्णय देखाए पनि हामी त्यो मान्नेवाला छैन, त्यसलाई अवज्ञा गर्नेवाला छौँ। बजार पूर्ण रूपमा खोल्नेतिर हामी अगाडि बढ्नुपर्छ भन्दै अब हामी सुझाव सल्लाह यहाँको लिएर हामी जिल्ला प्रशासन गएर के हुन्छ त्यसको हजुरहरूलाई हामी जानकारी गराउँछौँ आज।